एसईईको नतिजा आज सार्वजनिक। चाँडो र सजिलो तरिकाले कसरी एसईईको नतिजा हेर्न सकिन्छ यसको बारेमा पुरै जानकारी। कक्षा 12 को परीक्षा स्थगित, विद्यार्थीको भविष्य र स्वास्थ्यलाई असर नपर्ने गरी परीक्षाबारे आवश्यक निर्णय हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आजदेखि देशभर मास्क अभियान, के हुन्छ यो अभियानमा यसको बारेमा पुरै जानकारी। प्रशासनले लगाएको निषेधाज्ञाको व्यवस्था गर्दै विद्यालयहरू सञ्चालन। बालाजु औद्योगिक क्षेत्रमा लागेको आगो नियन्त्रणमा आयो। एमालेमा विधान मस्यौदाका लागि सुझाव संकलन सुरु। मुलुकको संघीय संरचना अनुसार विधान बनाउने तयारी। बाढी पीडितलाई तत्काल बसोबासको व्यवस्था गर्न प्रधानमन्त्रीसँग राप्रपाको माग। खसीको मासु भनेर बाख्रीको मासु बिक्री गरेको आरोपमा 4 जना पक्राउ। दाङमा आँखामा लाग्ने भाइरल भाइरसका संक्रमित बढी। 20 वर्ष पालेको कुखुराको भाले मरेपछि गरियो दाहसंस्कार। अमेरिकी अर्थतन्त्रमा सुधारको संकेत। जुलाईमा बेरोजगारी दर 5.4% झर्यो। टोकियो ओलम्पिकमा पुरुष बास्केटबलतर्फ अमेरिकालाई स्वर्ण पदक र अस्ट्रेलियासँगको T20 श्रृङ्खलामा बंगलादेशको ऐतिहासिक जित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेका छौं। आज दिनभरिका महत्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। पहिलोचोटि हो भने फर्स्ट टाइम लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ एसईईको नतिजा सार्वजनिक भएको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई बोर्डले प्रमाणित गरेर नतिजा सार्वजनिक गरेको हो। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईई परीक्षा 2077 को नतिजा बोर्डको वेबसाइट, एसएमएस र आईभीआरबाट हेर्न सकिने गरी प्रकाशन गरेको छ। बोर्डले 2077 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा इजी सर्भिस प्रणालीबाट 34949, आकाश टेक प्रणालीबाट 31003 र जानकी टेक्नोलोजी प्रणाली मार्फत 35001बाट एसएमएस गरेर हेर्न सकिने र नेपाल टेलिकम मार्फत 1600, एनसीएलबाट 1600मा एसएमएस गरेर थाहा पाउन सकिने व्यवस्था गरेको छ। त्यसैगरी बोर्डले 2077 को एसईईको नतिजा विभिन्न फर्म तथा संस्थानबाट समेत सार्वजनिक गर्ने जनाएको छ। बोर्डले बोर्डको अफिसियल वेबसाइटबाट Nepal Telecom, the concept plus प्राली, EDU Sanjal, Nepal Telecom, Kantipur digital corporation प्राली र एनसेलको वेबसाइटबाट सार्वजनिक गर्ने भएको छ। परीक्षार्थीले see.gov.np, neb.gov.np, theconnectplus.com, see.edusanjal.com, see.ntc.net.np, ekantipur.com, ncel.axiata.com बाट एसईईको नतिजा थाहा पाउन सक्ने व्यवस्था बोर्डले गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको छ। शनिबार बसेको बोर्डको बैठकले आगामी साउनको 31 गतेदेखि भदौको 9 गतेसम्म हुन लागेको कक्षा 12 को परीक्षा स्थगित गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले जानकारी दिनुभएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएका कारण परीक्षा सञ्चालन गर्न कठिनाई उत्पन्न भएकाले स्थगित गरेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभएको छ, अहिलेलाई स्थगित गरेका छौं, बाँकी परीक्षा हुन 15 दिन अघि सूचना जारी गरेर जानकारी दिने निर्णय भएको छ। यसअघि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमण बढ्दै गएको कारण तत्काल परीक्षा गर्न नसक्ने भन्दै बोर्डलाई नयाँ मिति तय गर्न पत्राचार गरेको थियो। विद्यार्थी संगठन र अभिभावकहरूले सबै परीक्षार्थी र परीक्षामा संलग्न सबैलाई कोभिड विरुद्धको खोपको व्यवस्थापन गर्न नसक्ने भए स्थगित गर्न माग गर्दै आएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्यार्थीको भविष्य र स्वास्थ्यलाई असर नपर्ने गरी परीक्षाबारे आवश्यक निर्णय गर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवासँगको भेटमा आफूहरूले विद्यार्थीलाई अलमलमा नपर्ने गरी विकल्पसहित निर्णय गर्न आग्रह गरेको र जवाफमा उहाँले आवश्यक निर्णय गर्ने विश्वास दिलाउनु भएको कंग्रेस नेता गगन थापाले आफ्नो ट्विटरमा लेख्नु भएको थियो। स्वास्थ्य मन्त्रालयले कक्षा 12 सहित नजिक आएका सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालय र कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सिफारिस गरेको छ। सोही सिफारिसको आधारमा कक्षा 12 को परीक्षा स्थगित भएको छ भने अन्य परीक्षाहरूको विषयमा पनि चाँडै निर्णय आउने बताइएको छ। कोरोना संक्रमण बढ्दै गएकाले कक्षा 12 सहित अरू परीक्षा रोक्न सिफारिस गरेको स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले जानकारी दिनुभएको छ।
आजदेखि देशभर मास्क अभियान सञ्चालन गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आजदेखि शुक्रबारसम्म महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ मन्त्रालयले अभियान सञ्चालन गरेको हो। मन्त्रालयले मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गर्न लागेको बताइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरसबाट बच्न मास्क अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभएको छ। उहाँले जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही गरेकाले स्वास्थ्यको मापदण्ड तथा मास्कको महत्वबारे जानकारी गराउन अभियान सुरु गरिएको जानकारी दिनुभएको छ। रामेछापमा जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमित बढेको भन्दै विद्यालय सञ्चालनमा रोक लगाएको सूचना सार्वजनिक गरे पनि विद्यालयमा भने पढाइ भइरहेको छ। प्रशासनको निर्देशनको व्यवस्था गर्दै केही सामुदायिक विद्यालयहरूले भौतिक उपस्थितिमा नियमित पठनपाठन गराइरहेका छन्। रामेछापमा पछिल्लो समय दैनिक 20 देखि 65 जनामा कोरोना संक्रमित देखिने गरेको छ। जिल्लामा अहिले 296 जना सक्रिय संक्रमितहरू रहेका छन्। सक्रिय संक्रमित बढ्दै गएका कारण जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना मार्फत विद्यालय र सभा सम्मेलन लगायतका क्षेत्रहरू अर्को सूचना जारी नभएसम्म बन्द गर्ने जनाएको छ। प्रशासनले सार्वजनिक गरेको सूचनालाई लत्याउँदै ग्रामीण भेगका सामुदायिक विद्यालयहरूले भौतिक उपस्थितिमै नियमित पठनपाठन सुरु गरेको जनाइएको छ। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा लागेको आगो नियन्त्रणमा आएको छ। औद्योगिक क्षेत्रमा रहेको नेवीको बिस्कुट कारखानामा राति 2 बजेदेखि लागेको आगो दमकल, पानी ट्याङ्कर र हेलिकप्टरको समेत प्रयोग गरी झण्डै 9 घण्टापछि नियन्त्रणमा आएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले के कारणले आगलागी भएको हो भन्ने यकिन नभएको बताउनुभयो। क्षतिको विवरण संकलनको काम भइरहेको समेत प्रहरीले जनाएको छ। नेकपा एमाले विधान अधिवेशनमा पेश गरिने विधान मस्यौदाका लागि आवश्यक सुझाव लिन थालेको छ। मुलुक संघीय संरचनामा गइसकेकाले सोही अनुसारको विधान बनाउन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले छलफल प्रारम्भ गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। एमाले आगामी भदौ 27 र 28 गतेका लागि विधान अधिवेशन तय गरेको छ भने असोजको पहिलो साताभित्र पालिका स्तरमा कमिटिको अधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। त्यसका लागि भोलि केन्द्रीय कमिटिको बैठक बस्दैछ। यता वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले भने पार्टी एकतालाई प्राथमिकतामा राखेर संघर्ष गर्ने जनाएको छ। नेपाल पक्षको केन्द्रीय कमिटिको हिजो सकिएको बैठकले पार्टीभित्र आत्मसम्मान, सह अस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या उत्पन्न भएको ठहर गरेको छ। नेताहरूले अध्यक्ष ओलीका अभिव्यक्तिले एकताका लागि आशंका कायम रहेको भन्दै थप संघर्ष जारी राख्ने बताउँदै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बाढीबाट विस्थापित भएका मेलम्ची र त्यस वरपरका नागरिकलाई सुरक्षित बसोबासको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा सहितका नेताहरूले बाढीबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बास सहितको राहतको व्यवस्था गर्न माग गर्नुभएको हो। बाढीबाट ठूलो दुःख र पीडा भोगेर बसेका त्यहाँका स्थानीयलाई सुरक्षित बासको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवालाई भेटेर ध्यानाकर्षण गराइएको अध्यक्ष राणाले बताउनुभयो। राप्रपाले बाढीबाट ज्यान गुमाएका र बेपत्ता भएका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यसैगरी बाढीले बगाएको स्थानीय पुल, सडक, विद्युत, खानेपानी लगायतका स्थानीय पूर्वाधार पुनर्निर्माण गर्न पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराइएको जनाइएको छ। खसीको मासु भनेर बाख्रीको मासु बिक्री गरेको आरोपमा महानगरीय प्रहरी परिसर काठमाडौँले कलङ्कीको खसी बजारबाट 4 जनालाई पक्राउ गरेको छ। खसीको मासु भनी बाख्रीको मासु बेचेको आरोपमा प्रहरीले भारतको बिहार बहराई घर भई कलङ्की बस्दै आएका मासु पसलका सञ्चालक 67 वर्षीय गुलाम रसोल क्रोसिल सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रसोल सहित बिहार बहराईकै 25 वर्षीय जबीर क्रोसिल र 21 वर्षीय जाबिर क्रोसिल, त्यस्तै 50 वर्षीय मटानपुरेसी रहेको प्रहरीले जनाएको छ। उनीहरूले बाख्रीको मासुलाई खसीको मासुसँगै मिसाएर बिक्री गरेको पाइएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट बिक्रीका लागि राखिएका 15वटा जिउँदा बाख्री र काटेर राखिएका 2वटा बाख्रीको मासु बरामद गरिएको महानगरीय प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी दिनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दाङमा मानिसको आँखामा लाग्ने भाइरल संक्रमणका बिरामी बढेका छन्। तुलसीपुरको रक्षा चौरमा रहेको राप्ती आँखा अस्पतालमा पछिल्लो एक हप्तामा दैनिक 350 जनासम्म बिरामी परीक्षणका लागि पुग्ने गरेको र तीमध्ये दैनिक 50-60 जनामा भाइरल भाइरस संक्रमण भेटिने गरेको अस्पतालका बाह्य कार्यक्रम अधिकृत शालिग्राम गौतमले जानकारी दिनुभयो। गएको एक हप्ताको अवधिमा भाइरल संक्रमणका बिरामी बढेको आँखा अस्पतालले जनाएको छ। दैनिक 100 देखि 200 सम्म बिरामी आउने गरेकोमा अहिले भने दैनिक उपचारका लागि आउने बिरामीको संख्या पनि बढेको छ। भाइरल भाइरसको संक्रमण हुँदा आँखा रातो हुने, आँखा भिजाउने, उज्यालोमा हेर्न गाह्रो हुने, बिस्तारै आँखा धमिलो हुँदै जाने जस्ता लक्षण देखिने गरेको चिकित्सकहरूले बताएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका पहरुवाका शिव सुवेदीले 20 वर्षदेखि पाल्दै आएको कुखुराको भाले मरेपछि त्यसको दाहसंस्कार गरिएको छ। आफूले 19 वर्ष 10 महिनासम्म पालेको भाले मरेपछि सुवेदीले हिन्दू परम्परा अनुसार दाहसंस्कार गर्नुभएको हो। भालेलाई परिवारका सदस्य जस्तै मानेर पालेको र गाउँका सबैको सल्लाह अनुसार नै दाहसंस्कार गरिएको सुवेदीले बताउनुभयो। 20-25 जना मलामीको सहभागितामा गाउँकै चौवा खोलामा लगेर दाहसंस्कार गरिएको उहाँले बताउनुभयो। हिन्दू परम्परा अनुसार मान्छेको मृत्युपछि जे जे गरिन्छ ती सबै विधि अपनाएर भालेलाई पनि अन्त्येष्टि गरिएको सुवेदीले बताउनुभयो। भाले मरेको शोकमा सुवेदीले कपाल खौरिएको, नुन छाडेको, सेतो कपडा समेत लगाउनु भएको भनेर उज्यालोमा यो समाचार रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अमेरिकी अर्थतन्त्रमा सुधारको संकेत देखिएको छ। अमेरिकी श्रम मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले बेरोजगारीको दरमा आधा अङ्कले कमी आएको छ। जुलाईमा बेरोजगारी दर 5.4%मा झरेको तथ्याङ्कमा उल्लेख छ। जुलाईमा 9,43,000 थप व्यक्तिले नयाँ रोजगारीका लागि अवसर पाएको प्रतिवेदन सार्वजनिक गरिएको अमेरिकी श्रम मन्त्रालयलाई उद्धृत गरी एएफपीले जनाएको छ। कोरोना महामारीका कारण अमेरिका सहित विश्वका उद्योग धन्दा प्रभावित भएका छन्। तर अमेरिकामा पछिल्लो केही महिनामा उद्योगहरू बिस्तारै सामान्य अवस्थामा फर्कन थालेको प्रतिवेदनले देखाएको छ। महामारीका कारण गुमेको रोजगारी अझै स्थापित हुन नसकेको अर्थशास्त्रीहरूले बताउँदै आएका छन्। टोकियो ओलम्पिकमा पुरुष बास्केटबलतर्फ अमेरिकाले स्वर्ण पदक जितेको छ। फ्रान्सलाई 87-82 अङ्कले पराजित गरी अमेरिकाले स्वर्ण पदक जितेको हो। फाइनलको पहिलो क्वार्टरमा 22-18, दोस्रोमा 22-21, तेस्रोमा 27-24 को अग्रता बनाएको अमेरिका अन्तिम क्वार्टरमा भने 19-16ले पछि परेको थियो। यससँगै अमेरिकाले ओलम्पिकमा बास्केटबलतर्फ लगातार चौथो पटक स्वर्ण पदक जितेको छ। अमेरिकाले पदक तालिकामा चीनलाई पछ्याएको छ। टोकियो ओलम्पिकमा अहिलेसम्म चीन 37 स्वर्ण, 27 रजत र 17 काँस्य सहित 81 पदकका साथ पहिलो, अमेरिका 33 स्वर्ण र 32 काँस्यका साथ 101 पदक सहित दोस्रो र जापान 24 स्वर्ण, 12 रजत र 16 काँस्य सहित 52 पदकका साथ तेस्रो स्थानमा रहेका छन्। र घरेलु टिम बंगलादेशले अस्ट्रेलियासँगको टी20 श्रृङ्खलामा ऐतिहासिक जित निकालेको छ। ढाकामा भएको तेस्रो टी20 क्रिकेटमा अस्ट्रेलियालाई 10 रनले हराउँदै बंगलादेशले पहिलो पटक अस्ट्रेलियासँगको श्रृङ्खला जितेको हो। यससँगै बंगलादेशले 5 खेलको श्रृङ्खला 2 खेल अगाडि नै जितेको छ। बंगलादेशले पहिलो खेलमा 23 रन तथा दोस्रो खेलमा 5 विकेटले अस्ट्रेलियालाई हराएको थियो। बंगलादेशले दिएको 128 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 4 विकेट गुमाएर 117 रन मात्र बनाउन सक्यो। अस्ट्रेलियाका लागि मिचेल मार्सले 51 रनको अर्धशतकीय पारी खेले पनि टोलीलाई भने जिताउन सकेनन्। बंगलादेशका सोरिफुल इस्लामले 2 विकेट लिए, नसुम अहमेद र सकिब अल हसनले 1-1 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 9 विकेट गुमाएर 127 रन बनाएको थियो। बंगलादेशका लागि कप्तान महमुद उल्लाहले 52 रनको अर्धशतकीय पारी खेले। अस्ट्रेलियाका डेब्यू खेलाडी नाथन एलिसले ह्याट्रिक विकेट लिए। उनी टी20 अन्तर्राष्ट्रियमा डेब्यू खेलका ह्याट्रिक विकेट लिने पहिलो खेलाडी बनेका छन्। यस्तै जोस हाजलवुड र एडम झाम्पाले 2-2 विकेट लिएको बताइएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका महत्वपूर्ण समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।